काठमाडौँ उपत्यकाको रक्षक र शासक भैरवको ऐतिहासिक, तान्त्रिक र सांस्कृतिक वैभव। काठमाडौँ उपत्यका, जसलाई परापूर्वकालदेखि नेपाल मण्डल भनेर चिनिन्छ, केवल एउटा भूगोल मात्र होइन, यो तन्त्र, मन्त्र र जीवन्त परम्पराहरूको एउटा विशाल सङ्ग्रहालय हो। यहाँको गल्ली गल्लीमा भगवान र मानिसहरूको सह अस्तित्व छ। यहाँका मठ मन्दिर, जात्रा र पर्वहरूले एउटा यस्तो शक्तिको गाथा गाउँछन् जो उग्र छ तर कल्याणकारी छ, जो विनाशक छ तर रक्षक पनि हो। त्यो शक्ति हो भैरव। स्थानीय नेपाल भाषामा आजुद्य, पूर्वज देवता वा भैलद्यका रूपमा पूजिने भैरव काठमाडौँको पहिचान, न्याय र राजनीतिको अभिन्न अङ्ग हुन्। भैरवको दार्शनिक र पौराणिक उत्पत्ति। हिन्दू धर्मको सबैभन्दा प्राचीन ग्रन्थ वेदमा भगवान शिवको एउटा अत्यन्त उग्र र संहारकारी रूपको वर्णन पाइन्छ, जसलाई रुद्र भनिन्छ। समयको अन्तरालमा यही रुद्र रूप तन्त्रशास्त्र र आगम ग्रन्थहरूमा भैरवका रूपमा विकसित भयो। शिवको यो स्वरूप भय उत्पन्न गर्ने भैरव भए पनि यसले भक्तहरूको रक्षा गर्ने र अधर्मको नाश गर्ने विश्वास गरिन्छ। पौराणिक कथा अनुसार सतीदेवीले दक्ष प्रजापतिको यज्ञमा देहत्याग गरेपछि विक्षिप्त भएका शिवले उनको मृत शरीर बोकेर संसार भ्रमण गरे। त्यस क्रममा जहाँ जहाँ सतीदेवीका अङ्गहरू पतन भए त्यहाँ शक्तिपीठहरू उत्पन्न भए। ती शक्तिपीठहरूको सुरक्षाका लागि महादेवले प्रत्येक पीठमा एक एक भैरव उत्पन्न गराए। उदाहरणका लागि काठमाडौँको गुहेश्वरी शक्तिपीठको रक्षकको रूपमा पशुपति क्षेत्रमा उन्मत्त भैरव विराजमान छन्। आगम ग्रन्थहरूका अनुसार जम्मा 64 भैरवहरू छन्, जसलाई 8 मुख्य समूहमा अष्टभैरव भनेर विभाजन गरिएको छ। असिताङ्ग, रुरु, चण्ड, क्रोध, उन्मत्त, कपाल, भीषण र संहार यी प्रत्येक समूहका आआफ्नो तान्त्रिक महत्व र पूजा विधिहरू छन्। पचली भैरव सत्ता र शक्तिको दैवी स्रोत। काठमाडौँको इतिहासमा पचली भैरवको स्थान केवल धार्मिक मात्र छैन, यो राजनीतिक रूपमा पनि निकै शक्तिशाली छ। टेकु दोभानमा खुल्ला आकाशमुनि रहेका यी भैरवलाई काठमाडौँ सहरको दक्षिणी भेगको रक्षक क्षेत्रपाल मानिन्छ। 12 वर्षे जात्रा खड्गसिद्धि। लिच्छवी कालदेखि चलिआएको यो परम्परा नेपालको इतिहासमै सबैभन्दा दुर्लभ र महत्त्वपूर्ण मानिन्छ। हरेक 12 वर्षमा एकपटक पचली भैरव मानव रूपमा नाच्दै गरेका देवगण र देशको गद्दीनसीन राजाबीच हनुमान ढोका वा काष्ठमण्डप अगाडि खड्ग तरवार साटासाट गर्ने चलन थियो। त्यसको प्रतीकात्मक अर्थ यो थियो कि साक्षात भैरवले राजालाई अर्को 12 वर्षका लागि देश रक्षा र शासन गर्ने अनुमति र शक्ति प्रदान गरेका छन्। यो परम्पराले भैरवलाई शासकका पनि शासकका रूपमा स्थापित गर्छ। राजतन्त्रको अन्त्यपछि यो परम्पराले पहिलेको जस्तो राजकीय स्वरूप पाउन सकेको छैन। जीवित देवी कुमारीसँगको भेट। जात्राको विशेष रातमा पचली भैरवको मूर्तिलाई हनुमान ढोका लगिन्छ। त्यहाँ जीवित देवी कुमारी र भैरव बीच दृष्टि जुधाउने काम हुन्छ। जनविश्वास छ कि यसरी हेराहेर गर्दा कुमारीले भैरवबाट विशेष तान्त्रिक शक्ति प्राप्त गर्छिन्। कुमारीले आफै पुग्यो नभनेसम्म यो क्रम चलिरहन्छ, जुन निकै रोमाञ्चक र रहस्यमयी हुन्छ। थकु जुजुको भूमिका। यो जात्रामा काठमाडौँमा आफ्नो राजनीतिक अधिकार गुमाएका वैश्य ठकुरीहरूका सन्तान थकु जुजुको विशेष भूमिका हुन्छ। यसले काठमाडौँको प्राचीन र मध्यकालीन राजनीतिक इतिहासको लुकेको पाटोलाई उजागर गर्छ। काठमाडौँका प्रमुख भैरवहरू र तिनका गाथाहरू। आकाश भैरव।
आजुद्यो। इन्द्रचोकको बीचमा अवस्थित नीलो रङको विशाल मुखाकृति भएको मूर्ति नै आकाश भैरव हो। यिनलाई किराँती राजा यलम्बरसँग जोडेर हेरिन्छ। महाभारत युद्धका बेला यलम्बर हार्ने पक्षबाट लड्ने बाचा गरेर कुरुक्षेत्र जाँदै गर्दा कृष्णले उनको शक्तिलाई रोक्न छलपूर्वक उनको टाउको काटेको र त्यो टाउको उड्दै आएर इन्द्रचोकमा खसेको किंवदन्ती छ। इन्द्रजात्राको बेला यिनको विशेष पूजा हुन्छ र यिनको मूर्तिको पछाडि जाँडको घ्याम्पो राखिएको हुन्छ, जुन तान्त्रिक पूजाको एउटा पाटो हो। कालभैरव। हनुमान ढोका दरबार क्षेत्रमा रहेको 12 फिट अग्लो कालो ढुङ्गाको भयानक मूर्ति नै कालभैरव हो। यो मूर्ति राजा प्रताप मल्लले महाराजगञ्जको रानी वनमा भेट्टाएर यहाँ स्थापना गरेका थिए। विज्ञहरूका अनुसार यो मूर्ति लिच्छवीकालीन कलाको उत्कृष्ट नमुना हो। प्राचीन कालमा कालभैरवलाई न्यायको देवता मानिन्थ्यो। कसैले अपराध गरेको शङ्का लागेमा उसलाई कालभैरवको अगाडि उभिएर कसम खान लगाइन्थ्यो। यदि उसले झुट बोल्यो भने तत्कालै रगत बान्ता गरेर मर्छ भन्ने डरले मानिसहरू झुट बोल्न डराउँथे। श्वेत भैरव। कालभैरवको नजिकै रहेको र सुनौलो लेपन गरिएको विशाल मुखाकृति नै श्वेत भैरव हो। यो मूर्ति वर्षभरि झ्यालभित्र बन्द रहन्छ र इन्द्रजात्राको 8 दिन मात्र सर्वसाधारणका लागि खोलिन्छ। रणबहादुर शाहले सहरमा फैलिएको महामारी र भूतप्रेतको बाधा हटाउन यसको स्थापना गरेका थिए। जात्राका बेला यसको मुखबाट प्रसादका रूपमा जाँड र रक्सी बगाउने अनौठो परम्परा छ, जसमा हजारौं भक्तजन झुम्मिन्छन्। महाकाल भैरव। टुँडिखेलको छेउमा अवस्थित महाकाललाई हिन्दूहरूले शनिको रूपमा र बौद्धहरूले त्रिरत्न बुद्ध, धर्म, सङ्घको रक्षकका रूपमा पूज्ने गर्छन्। 8औं शताब्दीमा तान्त्रिक शाश्वत वज्रले लासा जाँदै गरेका महाकाललाई आफ्नो तन्त्र बलले यहीँ रोकेर राखेको विश्वास गरिन्छ। यो मूर्तिमा अक्षोभ्य बुद्धको सानो आकृति छ, जसले नेपालको अनुपम धार्मिक सहिष्णुतालाई झल्काउँछ। बाघ भैरव। किर्तिपुरको डाँडामा अवस्थित बाघ भैरवलाई व्याघ्रेश्वर पनि भनिन्छ। यिनको मूर्तिमा जिब्रो छैन। किंवदन्ती अनुसार एउटा गोठालाले माटोको बाघ बनाएर जिब्रो हाल्न पात खोज्न जाँदा भैरवले बाघको रूप धारण गरी सबै भेडा खाइदिएका थिए। रिसले गोठालाले जिब्रो हालिदिएनन्, त्यसैले उनी अझै जिब्रो विहीन छन्। उन्मत्त भैरव र बटुक भैरव। पशुपति र पाटनको कुम्भेश्वरमा उन्मत्त भैरव छन्, जसको पूजा सन्तान प्राप्तिका लागि गरिन्छ। त्यस्तै ललितपुरको लगनखेलमा रहेको बटुक भैरव मन्दिर अंशु वर्माको पालामा स्थापना भएको मानिन्छ। यिनलाई तान्त्रिक विधिको बाल स्वरूप भैरवका रूपमा पूजिन्छ। भैरवको सांस्कृतिक र दैनिक जीवनमा प्रभाव। भैरव केवल मन्दिरमा मात्र सीमित छैनन्। उनी उपत्यकाको जनजीवनमा विभिन्न रूपमा व्याप्त छन्। घरको सुरक्षा। काठमाडौँका पुराना घर र बिहारका ढोकामा 3वटा आँखा त्रिनेत्र कोरिएका हुन्छन्। ती भैरवका आँखा हुन्। यसो गर्दा घरमा नकारात्मक ऊर्जा, भूत प्रेत र शत्रुको बाधा नपर्ने जनविश्वास छ। रातो मसिन्द्रनाथको रथ। उपत्यकाको सबैभन्दा लामो जात्रा रातो मसिन्द्रनाथको रथका 4वटा ठूला पाङ्ग्राहरूलाई 4 शक्तिशाली भैरव हरिसिद्धि, हयग्रीव, लुप्ता संहार र नन्दकुण्ड मानिन्छ। यसको अर्थ यो रथलाई भैरवले नै गति र सुरक्षा दिइरहेका छन्। कला र सङ्गीत। नासद्यो। महादेवको नृत्य गर्ने स्वरूप नटराजलाई नेपाल भाषामा नासद्यो भनिन्छ, जसलाई भैरवकै एउटा रूप मानिन्छ। कुनै पनि नाच, गीत वा बाजा सिक्नु अघि यिनैको पूजा अनिवार्य छ। हलचोकको स्वाभक्कु नृत्य, नुवाकोट र भक्तपुरको भैरव नृत्यले यही नटराज स्वरूपको प्रतिनिधित्व गर्दछ। तान्त्रिक भोजन। सामान्यतया शिवलाई सात्विक भोजन चढाइन्छ, तर भैरवलाई मद्य, जाँड, रक्सी र मासु सहितको तामसी भोजन चढाइन्छ। पाँचरे पर्वमा जमिनमुनि लुकाइएका शिव लुकुमाद्यलाई यसरी नै पूजा गरिन्छ, जुन शिवको तान्त्रिक भैरव रूपकै आराधना हो। धार्मिक सहिष्णुताको प्रतीक। नेपाल मण्डलमा भैरव यस्ता देवता हुन् जसले हिन्दू र बौद्ध धर्मलाई एउटै सूत्रमा बाँधेका छन्। हिन्दूहरूले शिवको रूपमा पूज्ने भैरवलाई बौद्धहरूले धर्म र विहारको रक्षक महाकालका रूपमा स्वीकार गरेका छन्। मच्छिन्द्रनाथ लोकेश्वरलाई नेपाल ल्याउन भैरवले सहयोग गरेको कथाले यहाँको धार्मिक सद्भावको उच्च नमुना प्रस्तुत गर्छ। अन्त्यमा भैरव काठमाडौँ उपत्यकाको इतिहासको जीवित साक्षी हुन्। उनी केवल डरका प्रतीक होइनन्, उनी न्याय, सुरक्षा, शक्ति र आनन्दका देवता हुन्। लिच्छवी कालदेखि मल्लकाल हुँदै आधुनिक समयसम्म आइपुग्दा पनि भैरवप्रतिको आस्था र यिनका जात्राहरूले नेपालको सांस्कृतिक पहिचानलाई विश्वभर चिनाएका छन्। काठमाडौँका गल्लीहरूमा हिँड्दा भेटिने हरेक भैरवको मूर्तिले एउटा कथा भन्छ, एउटा यस्तो कथा जसमा तन्त्रको रहस्य, शासकको शक्ति र भक्तको अगाध श्रद्धा लुकेको छ। भैरव नेपाल मण्डलका वास्तविक अधिपति हुन्, जसले हजारौं वर्षदेखि यो उपत्यकाको रक्षा गरिरहेका छन् र गरिरहनेछन्। यस्तै यस्तै जानकारीमूलक सामग्रीको लागि समयसँगैलाई अहिले नै सब्सक्राइब गरिहाल्नुहोस्। साथै नोटिफिकेसन बटन पनि क्लिक गर्न नछुटाउनुहोला। हामी आउँछौँ अर्को सामग्री लिएर। तपाईँको यो समय र साथको लागि धेरै धेरै धन्यवाद।